त्यो बहिनीको नन्दले खुट्टामा हिर्काएर त्यहाँको अब घरमा भएको सामानले खुट्टामा हिर्काएर चाहिँ लडाउनु भयो।
उम्,
लडिसकेपछि फेरि थप्दाखेरि उहाँको खुट्टा भाँचिसकेपछि उहाँ उठ्न सक्ने अवस्था भएन। नभइसके पछाडि तपाईँको चाहिँ उहाँले पेट्रोल पहिले उहाँहरूको चाहिँ त्यसले पूर्व प्लानिङ रहेछ, उहाँहरूको चाहिँ प्लानिङ गरेर बस्नुभएको रहेछ।
उम्।
पेट्रोल खनाइदिनु भयो, 5 लिटर पेट्रोल लिएर आउनुभएको रहेछ। पेट्रोल खनाइदिएपछि पछाडि त्यो तपाईँको गाउँघरतिर हुन्छ लौरो, लौरोमा यसरी तपाईँको चाहिँ कपडा बेरेर अनि आफूलाई लाग्छ भनेर आगो लगाएर फुत्त फालेर ढोका ड्याममा तान्नु भएको छ। तानेपछि त्यो 5 लिटर पेट्रोल शरीरमा परेर आगो लाग्दा मान्छेको अब तपाईँहरू आफै कल्पना गर्नुहोस् अवस्था कस्तो हुन्छ। त्यति हुँदै गर्दा उहाँ चिच्याएर अत्तालेर कराइसके पछाडि उहाँको ससुरा त्यहीँ हुनुहुँदो रहेछ बाहिरपट्टि। अनि ससुरा पुगेपछि ससुरालाई तपाईँको छुने क्रममा उहाँलाई पनि हातमा, पछाडि ढाडमा र खुट्टामा चाहिँ आगजनी भएको रहेछ। अनि त्यस पछाडि ससुराले बचाउन खोजेको भन्ने कुरा आएको छ।
ए ससुराले चाहिँ बचाउन खोज्यो होइन?
एकतर्फी कुरा के आएको छ भने काहीँ न काहीँ ससुराको पनि संलग्नता छ यसमा भन्नेसम्मको समाचार हामीले पनि बुझेको हो सर त्यो। अब त्यो भइसके पछाडि तपाईँको त्यहाँ त अब बाक्लो बस्ती होल्ला भयो, आगो फैलियो। फैलेपछि तपाईँको चाहिँ अनि त्यहाँको स्थानीयवासी आइसके पछाडि चाहिँ उहाँले यस्तो भएछ यहाँनिर घटना भन्दाखेरि उहाँ तल झरेर मेरो चाहिँ भाउजूले किचनमा गएर चाहिँ काम गर्ने क्रममा चाहिँ ग्यास पड्किएर चाहिँ उहाँको चाहिँ अब पुरा रूपले शरीर जलेर नष्ट भएको छ, प्रहरीलाई खबर गर्नु पऱ्यो भनेपछि स्थानीय सबैले प्रहरीलाई खबर त गर्नुभयो। प्रहरी आएर जब प्रहरी आएर घटनास्थलमा तपाईँको चाहिँ स्थलगत रिपोर्ट गरिसके पछाडि त्यहाँको घटनाले अर्कै मोड लियो।
उम्।
प्रहरीको जाँचबुझ अनुसार त्यहाँ चाहिँ तपाईँको चाहिँ ग्यास पड्केर होइन कि त्यहाँ चाहिँ तपाईँको चाहिँ विभिन्न संवेदनशील कुराहरू तपाईँको चाहिँ पेट्रोलदेखि लिएर हरेक कुराहरूको शङ्कास्पद कुराको काहीँ न काहीँ हत्या हो भन्ने कुरा प्रहरीले पुष्टि गरिसके पछाडि उहाँहरूलाई अब मुचुल्कामा त्यो देखे पछाडि उहाँहरूलाई सासू, त्यो जो मृतक बहिनी उहाँको सासू नन्दलाई तपाईँको जिल्ला प्रहरी कार्यालय सिन्धुलीमा लिएर जानुभयो।
ए मुचुल्कामा त्यस्तो देखियो। उम्।
सिन्धुलीमा लगिसके पछाडि उहाँ केरकार गर्ने क्रममा उहाँहरूलाई हिरासतमा लिइसके पछाडि त्यो बहिनीले जो नन्द हुनुहुन्छ उहाँले आफूले गरेको गल्ती कबुल गर्नुभएको छ। अब उहाँले चाहिँ मैले रिसमा, पहिलेदेखिकै रिस थियो, रिसमा चाहिँ मैले उहाँलाई चाहिँ नि पेट्रोल छर्केर यसरी जलाएको हत्या गरेको हुँ भन्ने कुरा गर्नुभएको छ।
भने उहाँले आफूले गरेको जुन कार्य छ होइन, त्यो चाहिँ स्वीकारेको अवस्था छ होइन?
त्यसपछि हजुर हजुर त्यो उहाँले घरमा त पहिला घटनास्थलमा उहाँले स्वीकार्नु भएन।
अँ।
जब उहाँहरूलाई प्रहरीले शङ्काको घेरामा राखिसके पछाडि प्रहरीले तपाईँहरू प्रहरी चौकी हेर्नुहोस्, तपाईँहरू विरुद्ध अनुसन्धान गर्नु पऱ्यो भने चाहिँ लगिसके पछाडि चाहिँ उहाँहरूले बयानमा चाहिँ सत्य कुरा त बाहिर आउँछ नि सर, मान्छे सत्य कुरादेखि त डराउँछ नि त, जति झुट कुरा गरे पनि टिक्दैन नि त।
उम्, उम्।
उहाँ सम्बन्धित निकायमा पुगेपछि उहाँहरू डराउनु भयो, डराएपछि यथार्थ कुरा खोल्ने क्रममा चाहिँ उहाँले घटना स्वीकार्नु भएर यो तरिकाले चाहिँ उहाँको हत्या गरेको भन्ने कुरा गर्नुभयो।
भनेपछि तपाईँले प्रत्यक्ष रूपमा त्यहाँको, तपाईँ त यहाँ अहिले काठमाडौँ हुनुहुन्छ होइन, प्रत्यक्ष त्यहाँ सहभागीबाट नै यो सूचनाहरू प्राप्त गर्नुभयो?
काठमाडौँमा छ। हजुर हजुर। अब त्यहाँको प्रत्यक्षदर्शी मार्फत यो सूचना मलाई प्राप्त भएको मेरो त, किनभने म त हाम्रो ओडा फरक भए पनि ठ्याक्कै बोर्डर साइड पर्छ, छेउछेउ नै पर्छ, म त्यहाँ नजिकै हो।
ए नजिकै हो तपाईँहरू?
म त्यहाँ सिन्धुलीमा हुँदा इभन म चिया खाने त्यही छेउछाउको एरियामै हो। मेरो दिदीको घर पनि त्यो अहिले जुन घटना घटेको जुन बहिनीको मृतक भयो त्यहाँनिर त्यही घरको बगलमै मेरो दिदीको घर पनि छ।
उम्, उम्,
प्रायः म घर जाँदा आउँदा जाँदा हिँड्ने चिया कफी खाने ठाउँ त्यही नै हो।
उम्।
त्यो हिसाबले पनि त्यहाँको समकालीन साथीहरूसँग म जोडिएको पनि छु।
अहिले पनि प्रत्यक्ष रूपमा तपाईँहरू यो घटना बारेमा जानकार हुनुहुन्छ?
म अपडेट छु प्रत्यक्ष रूपमा। जस्तो आज तपाईँको जिल्ला प्रशासन कार्यालय सिन्धुली घेराउ भयो, तपाईँको चाहिँ त्यहाँ प्रहरी कार्यालय घेराउ भयो, मृतकलाई चाहिँ उचित न्याय पाउनु पर्यो होइन।
उम्,
अब तपाईँको चाहिँ त्यो जसले त्यो करतुत गर्यो उहाँहरू त अहिले प्रहरी हिरासतमा हुनुहुन्छ।
उम्,
उहाँ हाम्रो स्थानीयको र त्यहाँको उहाँको आफन्त पक्षको माग के भने अब अनुसन्धानको क्रममा हुनुहुन्छ उहाँहरू हिरासतमा।
उम्।
हिरासतमा भएको व्यक्तिलाई आरोप प्रत्यारोप लगाउनु भन्दा नि सत्य तथ्य घटनालाई बुझी प्रहरीले एउटा छानबिन गरिसके पछाडि यदि उहाँ कसुर ठहर हुनुभयो भने उचित नेपाल सरकारको कानुन अनुसारको उहाँलाई सजाय होस् र मृतक बहिनीको आत्मालाई शान्ति पाओस् र उहाँलाई चाहिँ उचित न्याय चाहिँ मिलोस् भन्ने स्थानीयको माग हो।
त्यो माग गरेर अहिले चाहिँ त्यहाँ स्थानीयहरू हुनुहुन्छ होइन?
स्थानीयहरू दिन प्रतिदिन आन्दोलनरतै हुनुहुन्छ त्यहाँ।
के छ त्यहाँ उहाँको परिवारको स्थिति होइन, तपाईँले बुझ्नुभएको, तपाईँले देख्नुभएको चाहिँ कस्तो थियो?
परिवारको स्थिति यस्तो हो सर, अब वैदेशिक रोजगारको सिलसिलामा कोरियामा हुनुहुन्छ उहाँको श्रीमान।
उम्,
मलाई पनि थाहा भएर त्यहाँको टोलवासी छरछिमेकलाई थाहा भए अनुसार विगत केही समय केही वर्ष अगाडिदेखि नै उहाँ उता हुनुहुन्छ।
उम्,
अब पहिला त उहाँको घर उता तपाईँको हरिहरपुर गढी गाउँपालिका मरिन हो, जो कि हाम्रो ठाउँबाट लगभग झन्डै झन्डै 2 घन्टा टाढा पर्छ गाडीमा जाँदाखेरि।
उम्।
अब अहिले उहाँहरू पछिल्लो समय अलिकति आर्थिक अवस्था उच्चस्तरीय भइसके पछाडि उहाँहरूले आफ्नो कमाइमा वैदेशिक रोजगारीबाट कमाएको पैसाले सदरमुकाम साइडमा बजार छेउमा एउटा घर बनाएर आफ्नो घर परिवार श्रीमती बालबच्चालाई सुख शान्ति राख्छु भनेर चाहिँ नि उहाँले घर बनाएर राख्नुभयो। अब त्यही घरले चाहिँ उहाँको ज्यानै लिइदियो।
ज्यानै लियो।
ल हेर्नुहोस्, परिवारमा उहाँको चाहिँ यस्तो छ सर, अब त्यहाँ बस्ने चाहिँ उहाँको ससुरा सासू र अनि उहाँको एकजना नन्द हुनुहुन्छ जो वैवाहिक पनि हुनुहुन्छ।
परिवारमा उहाँको को को हुनुहुन्छ जस्तो बच्चा?
विवाहित नन्द चाहिँ, नन्द पनि विवाहित र उहाँ चाहिँ आफ्नो घरमा कर्म घरमा गएर नबसेर माइतीमै बस्नुभएको, जुन हत्याको आरोप लागेकी बहिनी हुनुहुन्छ उहाँ चाहिँ माइतीमै बस्नुभएको।
ए उहाँ चाहिँ विवाहित हो? ए
अब माइतीमै हाम्रो नेपालीमा उखानै छ तपाईँको छोरी बुहारी आमाजु बुहारी नन्द बुहारी मिल्दैनन् भन्ने त प्रचलितदेखि उखाने हो।
नन्द बुहारी।
ठ्याक्कै त्यही चाहिँ अहिले लागु भयो यसमा।
कति छ उहाँको छोराछोरीहरू, बच्चा बच्चीहरू?
बच्चा बच्ची उहाँको चाहिँ यस्तो सर, को भगवान्को लीला पनि भन्छन्, उहाँको एकैचोटि तिम्ल्या बच्चा भएको छ। हामीले देखे बुझेर सुने अनुसारको तिम्ल्या बच्चामा दुईवटा छोरा एउटा छोरी भएको उहाँको राम्रो छ। त्यही बच्चालाई लालन पालन गर्ने क्रममा चाहिँ नि उहाँले बोर्डिङ स्कुल त्यहाँ नजिकै छ हाम्रो, त्यहाँ new star boarding academy boarding भन्ने त्यहाँ नजिकै छ। त्यही नजिकै भएको कारणले घरबाटै खाजा बनाएर टिफिनमा बच्चालाई पुर्याएर जस्ट घर फर्केर सम्भवतः उहाँ पनि आफै खाजा खाउँ भन्ने क्रममा नै जानुभएको थियो होला किचनमा, या पानी पिउन जानुभएको थियो होला। त्यही क्रममा चाहिँ यो एकदम तपाईँको चाहिँ दुःखदायी घटना चाहिँ घट्यो सर।
उहाँको श्रीमान चाहिँ विदेशमै हुनुहुन्छ।
श्रीमान कोरियामा हुनुहुन्छ, सम्भवतः श्रीमान आउँदै हुनुहुन्छ भन्नेसम्मको समाचार हामीले पनि बुझेको सुनेको। अब त्यहाँ मैले प्रत्यक्ष फोन गरेर भन्दाखेरि आउँदै हुनुहुन्छ उहाँ, श्रीमान नआइकन चाहिँ अब अलिकति बाँकी प्रक्रिया अगाडि बढ्दैन भन्नेसम्मको समाचार आएको छ सर अहिले।
त्यो बच्चाहरू चाहिँ कति वर्षको होला?
बच्चा अब अहिले त म अहिले सर 7-8 वर्ष नै भयो सिन्धुली नभएको छोडेको भनौँ, म यता अस्थायी रूपमा काठमाडौँ बस्न थालेको। अब त्यो बच्चाहरू लगभग 8-9 वर्षको भयो होला सर मेरो अन्दाजले। अब ठ्याक्कै मैले पनि एक्ज्याक्टली चाहिँ मलाई याद भएन, 8-9 वर्षको भयो।
अब तपाईँ चाहिँ वैदेशिक रोजगार सम्बन्धी अथवा वैदेशिक रूपमा अथवा श्रमिकहरू, विदेशमा बसेको श्रमिकहरू त्यहाँ अलपत्र परेकोहरूलाई उद्धार गर्ने काम पनि गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर
वैदेशिक परामर्श विभागको सहसंयोजकको रूपमा पनि काम गर्दै आउनु भएको छ।
हजुर हजुर हजुर
अब यस्ता घटनाहरू चाहिँ हेर्नु त, एउटा वैदेशिक श्रीमान वैदेशिक रूपमा वैदेशिक रोजगारको लागि टाढा भएकै कारणले त यो घटना घट्न पुग्यो नि होइन?
एकदम एकदम सर, एकदम एकदम।
कसरी लिनु भएको छ यसलाई?
यो चाहिँ यस्तो हो सर, अब म हजुरले कुरा निकाल्नु, म अब हुन त यो विगत केही समय अगाडिदेखि नै यो वैदेशिक क्षेत्रमा जति पनि घटेका घटनाहरू, जस्तो वैदेशिक रोजगारको लागि यहाँदेखि तपाईँको विभिन्न देशमा लगेर नेपालका एजेन्ट, जसलाई हामी दलाल पनि भन्छौँ हाम्रो सरल भाषामा, उहाँहरूले विभिन्न देशमा खाडी मुलुकमा युरोपमा लगेर अलपत्र बनाएका चेलीबेटी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी उद्धार कार्यमा अहोरात्र हामी खटिराखेका छौँ। जस्तो हजुर जस्तो मिडियाले चाहिँ यसलाई अब बाहिर ल्याउनु भएको छ हामीले गरेको कार्य। अब यसमा चाहिँ यस्तो हो सर, अब उहाँले अघि पनि मैले भने उहाँले विदेश गएर दुःख पसिना कोरिया जस्तो ठाउँमा हो अलिकति केही कमाएको हिसाबले अलिकति थोरै राम्रो हुन्छ, तर कोरिया जापान भने हामीले सुनेअनुसार, हामी त म त्यहाँ गएको छैन पर्सनल्ली, सुनेअनुसार भयङ्कर दुःख गर्नुपर्ने ठाउँ हो त्यहाँ। त्यस्तो ठाउँमा गएर घर परिवारलाई सुख शान्ति दिन्छु भनेर आफू परदेशमा बसेर विगत 7-8 वर्ष 10 वर्ष अगाडिदेखि परदेशमा बसेर गाउँको मान्छेलाई बजारमा ल्याएर बजारमा अब त्यहीँ बजारको खानादेखि लाउनदेखि आफ्नो घर राम्रो बनाएर परिवारलाई बोर्डिङ स्कुल पढाएर सुख शान्ति दिन्छु भनेर श्रीमान विदेशमा हुनुभयो। त्यही श्रीमानको कमाइले बनाएको घरमा जसको लागि श्रीमती बच्चाको लागि उहाँले घर बनाउनु भयो, त्यही घरमा उहाँको जीवनसङ्गिनी श्रीमतीजीको चाहिँ त्यहीँ मृत्युवरण गर्नु पर्यो उहाँले, त्यो पनि आफ्नै घर फ्यामिलीबाट हत्या, त्यस्तो खालको जघन्य अपराधमा उहाँहरू संलग्न हुनुभयो घर परिवारभित्र।
जस्तो जघन्य अपराध भयो।
यस्तो खालको कुरा हुनु हुँदैन। हाम्रो गाउँ टोल समाज छिमेकमा यस्तो खालको अप्रिय घटना चाहिँ काहीँ पनि नघटोस् र यसको विरुद्धमा हामी घोर लागि परिराख्नेछौँ। र यसमा चाहिँ हाम्रो यो सङ्घको तर्फबाट भनौँ या मेरो व्यक्तिगत तर्फबाट भन्दा हामीले यो यदि प्रहरीको हिरासतमा उहाँ दोषी ठहर हुनुभयो भने उहाँलाई नेपाल सरकारको प्रचलित कानुन बराबरको सजाय उहाँले पाउनुपर्छ। त्यस पछाडि बल्ल त्यो मृतकको चाहिँ आत्माले शान्ति पाउँछ र त्यो बालबच्चालाई शिक्षा दीक्षा, अब आमा त मरेर गइन्, बिचरा बच्चा बोर्डिङमा छ, अब उसको जिम्मेदारीको भोलि श्रीमानले 1 वर्ष 2 वर्ष 4 वर्ष 5 वर्ष होला, त्यस पछाडि त उहाँले पनि याङ नै हुनुहुन्छ सम्भवतः, उहाँको श्रीमती 32 वर्ष मात्रै पुग्नुभयो, श्रीमान पनि 35-36 को हुनुहुन्छ होला सम्भवतः सायद, अब उहाँले पनि अर्को दोस्रो म्यारिज त गरिहाल्नु होला। त्यो लास्टमा तपाईँको अनाथ हुने, सहारा नपाउने भनेको त त्यो बच्चाले हो नि त। त्यो बच्चाको हाम्रो माग के भने बच्चाको चाहिँ भविष्य अब कसले हेर्ने सुनिश्चित गर्नु पर्यो।
सुनिश्चित गर्नु पर्यो होइन? अब उहाँको सासूलाई पनि चिन्नुहुन्छ होला तपाईँ, अब त्यहीँको नजिकैको भइसक्यो।
म चिन्छु सासू ससुरा दुवैलाई चिन्छु, म प्रत्यक्ष रूपमा ससुरासँग गफ पनि गरेको थिएँ। यो लास्ट इयर दसैँमा ठ्याक्कै हिँड्ने क्रममा ठ्याक्कै भेट भयो। पहिला चाहिँ उहाँ अब अलिकति हृष्टपुष्ट नै हुनुहुन्थ्यो, बाइकमै हिँड्नुहुन्थ्यो। अनि म 1-1.5 वर्ष ग्याप भएको थियो नभेटेको, अनि मैले उहाँलाई देखेँ। त्यो देख्ने क्रममा चाहिँ उहाँ अलिकति अपाहिज जस्तो कि हिँड्नुपर्छ। मैले ए अङ्कल के भयो तपाईँ त हिँड्न गाह्रो छ भने, बाबु म प्रेसरले हानेर मेरो त चल्दैन नि, यो हात र दाहिने खुट्टा त्यति राम्रोसँग चल्दैन भन्ने सम्मको कुरा गर्नुभयो। भन्न खोजेको मैले उहाँहरूसँग त्यति घुलमिल छु म, किनभने एउटै ठाउँ नजिक भएको कारणले गर्दाखेरि।
अहिले अब दुःखद घटना घटेको छ होइन? अब सत्य तथ्य त छानबिन पछाडि हाम्रो नेपाल प्रहरीले ल्याउँछ नै होइन?
ल्याउँछ ल्याउँछ ल्याउँछ, ल्याउनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ यस्तो घटनाको। काहीँ पनि राजनीतिक हस्तक्षेप, प्रशासनिक हस्तक्षेप कतै काहीँ केही हुनु हुँदैन। घटना सत्य तथ्य निष्पक्ष रूपमा छानबिन गरेर त्यो हत्या आरोप लागेका व्यक्तिहरूलाई चाहिँ यदि उहाँहरू दोषी हुनुभयो भने कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
अहिले जुन उहाँ न्यायको लागि त्यहाँ सिन्धुलीमा जुन प्रहरीमा होइन अहिले दबाब दिइरहनु भएको छ होइन, त्यो सम्बन्धीमा हामी फेरि तपाईँसँग जोडिनेछौँ।
हजुर।
अहिले भने हामी छुट्टिनेछौँ तपाईँबाट। जाँदा जाँदै के के भन्न चाहनुहुन्छ?
जस्तै आफ्नै बुहारी आफ्नै भाउजूलाई होइन त्यसरी पेट्रोल छर्केर मार्नुपर्ने अवस्था चाहिँ के थियो होला? हजुरले के बुझ्नुभयो यो घटनालाई चाहिँ?
अब यो सिधा र सरल भाषा भन्दा नि यो वैदेशिक रोजगारले दिलाएको घटना। अब यसलाई कसरी भन्नुहुन्छ भने कस्तो हुन्छ भने हाम्रो गाउँ समाज भनेको दुःख हुँदा मान्छे एकजुट हुन्छ, एकता हुन्छ, कसरी सङ्घर्ष गर्ने, कसरी जीवन चलाउने, फ्यामिली कसरी चाहिँ तपाईँको आफ्नो गुजारा कसरी गर्ने भन्ने त्यो हुन्छ। जब त्यो क्याटेगोरीको मान्छेलाई सुख सयल आर्थिक कुराहरू आउन थाल्छन् नि, हो त्यो कुराहरूले गर्दाखेरि पैसाको कारणले गर्दा मान्छेलाई तपाईँको भनिन्छ नि भाइ भाइ बिचमा लडाइँ गराइदिन्छ, बहिनी बिचमा लडाइँ गराइदिन्छ। अब त्यस्तै क्रममा तपाईँको आमाजु नन्द बिच लडाइँ गराएकै गराएन, भाउजू नन्द बिच लडाइँ गराएकै गराएन। त्यो भनेको त के हुनसक्छ भने श्रीमानले कोरियाबाट राम्रै पैसा पठाउनु भयो, पैसा घरमा आयो, घरमा आएपछि नन्दलाई पनि चाहियो होला, आमालाई पनि चाहियो, बुवालाई पनि चाहियो, श्रीमतीलाई पनि चाहियो, छोराछोरी पालन पोषण हो। यस्ता कुराहरूलाई मन नमिलेर काहीँ न काहीँ यसलाई सिद्ध्याउन पायो भने त हामी नै हो भन्ने खालको मनस्थिति उहाँहरूलाई आउन सक्छ। एउटा शङ्कास्पद कुरा हो, त्यो नहुन पनि सक्छ सर। तर यो एभरेजमा तपाईँको चाहिँ वैदेशिक रोजगारले ल्याएको घटना नै हो सर।
भनेपछि सम्पत्तिकै कारणले आज उहाँको ज्यान गयो त्यसरी बुझ्न सकिन्छ।
सम्पत्तिको, किनभने हिजोको दिनमा उहाँहरू गाउँमा हुनुहुन्थ्यो, प्रब्लम केही थिएन, परिवार चलेकै थियो, खाएकै थिए, बच्चाहरू हिँडेकै थिए। तर बजारमा आएपछि बजारको अहिले तपाईँको फेसनेबल दुनियाँमा मान्छे चल्यो नि त। त्यो भइसके पछाडि सामाजिक क्षेत्रमा पनि उहाँहरूलाई घुलमिल हुनु पर्यो, काम कम गर्ने, मिठो खाने, राम्रो लाउने, यस्ता यावत कुराहरूलाई संलग्नता भएर चाहिँ तपाईँको चाहिँ नि यो आर्थिक कारणले गर्दाखेरि नै यस्तो भएको हो सर। मेरो चाहिँ बुझाइमा पर्सनल्ली, यद्यपि प्रहरीले सत्य तथ्य कुराहरू छानबिन गरेर अगाडि ल्याउनुहुन्छ होला।
हस्, धन्यवाद।
हस्, धन्यवाद सर, धन्यवाद।